नमस्ते कुलदेवताय कुलदेवी नमस्तुते। परब्रह्मण नमस्तुभ्य कौण्डिन्याय नमो नमः। नमस्कार। आज म अर्घाखाँची जिल्ला किमडाँडाका बन्जाडे बन्धुहरूको कुलपूजा अर्थात् देवालीसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। कुलपूजाका सामग्रीहरू खास गरी शङ्ख, घण्ट र खुँडाहरू कुलपूजा पश्चात खगेश्वर बन्जाडेको घरमा लगेर राखिन्छ। पवित्रतामा उच्च सतर्कतासहित वर्षभरि त्यहीँ नै राखिन्छ र कुलपूजाकै दिन बिहान विधिपूर्वक कुलानथानमा शङ्खघण्टको मृदुल ध्वनिका साथ लगिन्छ। तर यो वर्ष उहाँको दाजुको कान्छी बुहारीको देहावसानको एक वर्ष नपुगिसकेकोले खड्क मात्रै निकालिएको छ। खड्कको कुल्यानथानमा विधिवत प्रवेशसँगै कुल्यान पूजा सञ्चालन हुन्छ। बन्जाडेको कुलपूजामा महिलाको सहभागितालाई कहिले पनि वर्जित गरिएको थिएन र छैन पनि। सम्पूर्ण बन्जारा तथा बन्जाडेमा नारीप्रति उच्च सम्मान रहेको छ। सम्पूर्ण कौण्डिन्य गोत्रीय बन्जारा तथा बन्जाडेहरूले वराह भगवानलाई कुलदेवता र गणेश भगवानलाई इष्टदेवता मान्छन्। परम्परागत रूपमा मार्गशीर्ष शीर्ष शुक्ल पूर्णिमामा मनाइँदै आएकोमा केही वर्ष यता सोही महिनाको अष्टमीमा मनाइँदै आएको छ। यो कुल्यान थानको भित्रको दृश्य हो। करिब 90 घरको सहभागिता हुने यो देवाली अर्थात् कुलपूजामा मूल थलो किमडाँडा, जहाँ कुल्यान थान रहेको छ। त्यसबाहेक खापडाँडा, गाजरी, सन्धिखर्क र चुत्रावेशी र बसाइ सरेर वा कामको सिलसिलामा देश तथा विदेशका विभिन्न भागमा खास गरी झापाको चन्द्रगढी, कपिलवस्तु र रूपन्देहीका बन्जाडे बन्धुहरूको सहभागिता रहन्छ।
यो वर्ष 86 घर परिवारको सहभागिता रहेको छ। प्रत्येक घरबाट 1 माना चामल, 2 माना पिठो, 5 मुठी घिउ र भेटी ल्याउनु पर्ने व्यवस्था छ। साथै त्यस दिन बिहानको सबै दुध पनि। प्रसाद तयार भइसकेपछि उपस्थित पाहुना र दर्शकहरूलाई प्रसाद बाँड्ने चलन छ र जुनसुकै जातिलाई पनि प्रसाद दिन वर्जित गरिएको छैन र प्रसाद तयार भइसकेपछि सबैलाई बराबर बाँड्ने चलन छ। एक वर्ष बिराएर बोकाको बलि दिने गरिन्छ। एउटा साझा बलि र पुत बढाइ वा बिहे भागलाई अनिवार्य गरिएको छ र अरू बलि स्वैच्छिक हुन्छ, तर यो वर्ष बलि दिने परेको छैन। यसरी यो खरीको बोर्डको फेदमा रहेको यो कुल्यान थानले प्रत्येक वर्ष किमडाँडाका बन्जाडे बन्धुहरूलाई जमघट गर्ने सुअवसर प्रदान गरेको छ। जय कुलदेवता। धन्यवाद।